नमस्कार, लोकपथ टेलिभिजनको यो शैक्षिक प्रस्तुति लोकपथ इडियो लिङ्कमा यहाँहरूलाई स्वागत छ। म इलिसा अर्याल। आज हामी पुरानो बानेश्वर भीमसेन गोलामा रहेको कमलनेत्र छुनामुना सेकेन्डरी स्कुलमा छौँ। 2045 सालमा स्थापना भएको यस स्कुलमा कक्षा नर्सरीदेखि कक्षा 10 सम्म सञ्चालन हुँदै आएको छ। विद्यार्थीहरूको अध्ययनमा कुनै पनि कमी नहोस् भन्नको लागि साइन्स ल्याब, कम्प्युटर ल्याब र पुस्तकालयको पनि राम्रो व्यवस्था गरिएको छ। आज हामी यहाँको विद्यार्थी, शिक्षक र प्रिन्सिपलसँग यस स्कुलको विषयमा अझै विस्तृत कुराकानी गर्नेछौँ। हुन्छ, आज हामीसँग कुराकानी गर्ने क्रममा हुनुहुन्छ कमलनेत्र छुनामुना मावि विद्यालयका प्रिन्सिपल ज्ञानेन्द्र भट्टराई। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। हुन्छ सरलाई लोकपथ टेलिभिजनमा स्वागत छ।
धन्यवाद बहिनीलाई।
हुन्छ, यो स्कुलको विषयमा हाम्रो दर्शकलाई थोरै भनिदिनु न।
यो स्कुलको बारेमा भन्नुपर्दा चाहिँ 2045 सालमा स्थापना भएर र अहिलेसम्म निरन्तर चलिरहेको छ। लगभग यसपालि हामी 30औँ वर्षमा यात्रारत छौँ। यो विद्यालयको यात्रा चाहिँ 30 वर्षको पुगेको छ यसपालि। र हामीले योभन्दा अगाडि 25 वर्षको सिल्भर जुब्ली पनि मनाइसकेका छौँ। यही क्रममा यो एरियामा, बानेश्वर एरियामा लगभग धेरै पुरानो विद्यालयको रूपमा नै मानिन्छ। यहाँ अहिले रहेका विद्यालयहरू यो विद्यालय स्थापना हुनुभन्दा केही पछाडि नै, केही दशक पछाडि नै खुलेका छन्। त्यो अर्थमा बानेश्वर, पुरानो बानेश्वरको भीमसेन गोला स्थित अवस्थित भएको यहाँ रहेको विद्यालय चाहिँ हाम्रो पुरानो यहाँको जनमानसमा भिजेको नाम, त्यसै पनि कमलनेत्र छुनामुना भनेर एउटा अनौठो खालको, युनिक खालको नाम छ। यो पहिला चाहिँ लोटस I tiny tots भनेर इङ्ग्लिसमा थियो। त्यो लोटस I tiny टट्सलाई नेपालीकरण गरेर राखिएको कमलनेत्र छुनामुना भनेर। र यो केटाकेटी चाहिँ कमलका फुल जस्ता हुन्, नयन जस्ता हुन् भन्ने हिसाबले त्यो अर्थमा चाहिँ विद्यालयको नामाकरण पनि त्यसरी गरेको देखिन्छ अहिलेसम्म।
हजुर, अनि अब यो स्कुलले चाहिँ अब पढाइ सँगसँगै एक्स्ट्रा एक्टिभिटिजहरू कसरी लैराख्नु भएको छ अगाडि?
पढाइका अतिरिक्त अब हरेक विद्यालयहरूमा हुने एउटा शैक्षिक योजना हुन्छ। शैक्षिक योजना अनुसारको क्यालेन्डर बनेको हुन्छ। त्यसमा चाहिँ हामीले दैनिक डे टु डे गर्नुपर्ने क्लासरुम एक्टिभिटिजहरू यथावत रूपमा छँदैछन्। त्योदेखि बाहेकको भनेको प्राय प्रत्येक शुक्रबार, प्रत्येक हप्ताको शुक्रबार चाहिँ हामीले इसी एक्टिभिटिज अन्तर्गतका कार्यक्रमहरू जस्तो डिबेट कम्पिटिसन, नेपाली, त्यसमा पनि नेपाली डिबेट कम्पिटिसन, इङ्ग्लिस ल्याङ्ग्वेजबाट इङ्ग्लिस डिबेट कम्पिटिसन, त्यसपछि नेपाली स्पिच आर्ट कम्पिटिसन, हामी वक्तृत्व कला प्रतियोगिता भन्छौँ, त्यो लगायतका र अन्य खेलकुदका कार्यक्रमहरू पनि बिचबिचमा समय समयमा हामीले फुटबलदेखि लिएर क्रिकेट र ब्याडमिन्टन, टेबल टेनिस लगायतका खेलहरू पनि आयोजना गरिरहेका हुन्छौँ। र त्यसमा पनि अब यो जाडो समयमा चाहिँ विशेष हामीले स्पोर्ट्स विक भनेर सञ्चालन गर्छौँ। अब त्यो हामी माघको पहिलो हप्ता जस्तोमा त्यसलाई चाहिँ यसपालि आयोजना गर्ने कार्यक्रम रहेको छ। र अरू त्योदेखि बाहेकको हाम्रो ड्रइङ कम्पिटिसन भयो र अरू क्राफ्टहरू सम्बन्धीको हाम्रो क्लास पनि छ त्योसँग सम्बन्धित। र त्योदेखि बाहेक उनीहरू बिचमै पनि हामीले कम्पिटिसन बेला बेलामा लगभग वर्षको 3 पल्ट 4 पल्टसम्म हुने गरी यो इन्टर हाउस इन्टर क्लास गर्ने गरी नै त्यसरी हामीले कार्यक्रम बनाएको हुन्छौँ। त्यो चाहिँ अब एउटा शैक्षिक क्यालेन्डर अनुसार हुने भयो। र अर्को चाहिँ अब आवश्यकता महसुस भएको हिसाबमा त्यसलाई कुनै पनि समयमा हामीले तत्काल नोटिस गरेर विद्यार्थी शिक्षकहरूलाई जानकारी गराएर कार्यक्रमहरू सेट गर्छौँ, त्यसरी राख्छौँ।
हजुर, अब तपाईँ यति लामो समयदेखि शैक्षिक संस्थामा हुनुहुन्छ, एज अ प्रिन्सिपल पनि हुनुहुन्छ होइन, यो बच्चाहरूको बिहेभियरमा, पहिलाको बच्चाहरूको बिहेभियरमा र अहिले बच्चाहरूको बिहेभियरमा कस्तो खालको चेन्जेसहरू पाउनुहुन्छ?
यो प्रश्नको लागि चाहिँ विशेष धन्यवाद तपाईँलाई, किनभने यो खालको प्रश्नहरू आजकल कमै आउँछन् आउँदाखेरि, र त्यसको एन्सर चाहिँ अलिकति गहन रूपमै हेर्नुपर्ने देखिन्छ होइन। मैले सरसर्ती हेर्दाखेरि अहिलेको विद्यार्थीमा र केही दशक अगाडिको, भनौँ 1.5-2 दशक अगाडिसम्मको विद्यार्थीहरूको बानी बेहोरा, उनीहरूको जति एउटा विद्यार्थीमा हुनुपर्ने गुणहरूको कुराहरूमा चाहिँ धेरै परिवर्तन भएको जस्तो लाग्छ। अब विशेषतः त्यो खालको परिवर्तन देखिनुमा एउटा यो टेक्नोलोजी, अलिक प्रविधिको प्रयोग पनि हो। हामीले चाहिँ प्रविधिलाई घरमा अथवा विद्यालयमा, विशेष गरेर घरमा जति पनि प्रविधिका टेक्नोलोजीका अप्लायन्सेसहरू छन्, त्यसका चाहिँ प्रयोग गर्ने सामानहरू छन्, तिनीहरूको प्रयोगमा जुन रूपमा हाम्रो समाजमा अलिकति खुल्ला रूपबाट अथवा अनियन्त्रित ढङ्गले विद्यार्थीहरूमा उनीहरूको एज क्याटेगोरीहरू नछुट्याइकन जुन समय पनि खेल्न दिने, प्रयोग गर्न दिने भएको कारणले गर्दाखेरि एउटा स्कुलिङ जुन प्याटर्न, स्कुलिङ प्याटर्न हुन्छ, स्कुलिङ प्याटर्नमा उनीहरूलाई कम नलेज छ त्यो बारेमा चाहिँ, अथवा घरबाट दिनुपर्ने एउटा वातावरण जुन हो शैक्षिक वातावरण र त्यसमा प्रविधिको प्रयोग सँगसँगै हुनुपर्ने एउटा अनुशासनको अवस्थासहितको त्यो चाहिँ कमी भएको पाइन्छ। अहिलेको विद्यार्थीहरूमा अलिकति आफूले खोजेर अथवा आफूले अलिक बढी मेहनत गर्नुपर्छ, आफूले त्यसलाई पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भन्ने खालको महसुस एकदमै कम भएर गएको पाइन्छ र अलिकति उनीहरूको अन्य एक्टिभिटिजहरू एउटा विद्यालयभित्र रहेर हामी चाहिँ यसरी विद्यार्थीको रूपमा छौँ भन्ने खालको फिलिङ्सहरू पनि कम हुँदै गएको हो कि भन्ने देखिन्छ अहिलेको कन्टेक्स्टमा चाहिँ त्यो देखिन्छ। त्यसमा मूलत खासमा कस्तो देखिन्छ भने मैले सामान्यतया सामान्य अवस्थामा गरेको एउटा अध्ययन अनुसार चाहिँ धेरै हाम्रो अलिकति गार्जेनहरूबाट, अभिभावकहरूबाट पनि उनीहरूलाई अलिक बढी स्वतन्त्रता दिएर हो कि अथवा यो टेक्नोलोजीमा जस्तो टेलिभिजन सेट भयो, त्यहाँ आउने प्रोग्रामहरू, त्यहाँ हुने गेमहरू अथवा कार्टुनहरू हेर्न भनेपछि जति पनि छोडिदिने अनि त्यसैको आधारमा उनीहरूलाई मूल्याङ्कन गरिदिने अथवा मोबाइल एप्सहरू, ल्यापटपहरू चाहिँ ग्याजेट्सहरू अन्नेसेसरीली दिने, त्यो कारणले गर्दाहरू उनीहरू चाहिँ त्यसैमा बढी फोकस गर्ने र टेक्स्ट बुक लगायत अन्य सोर्सहरूबाट जुन खोजमूलक तरिकाले पढ्नुपर्ने, तयार गर्नुपर्ने त्यो कुराहरू चाहिँ एकदमै न्यून भएर गएको देखिन्छ। अब त्यसले गर्दा उनीहरूको एक खालको प्रवृत्ति, एक खालको बानी व्यवहारमा पनि एकदम ठुलो चाहिँ अलिक मानसिक रूपमा पनि ठुलो प्रभाव पारेको जस्तो देखिन्छ।
हुन्छ, अब अहिले त टेक्नोलोजी एडभान्समेन्ट भएसँगै बच्चाहरू सबै टेक्नोलोजीमै हुन्छन्, युट्युबदेखि लिएर सबै चलाइरहेको हुन्छ होइन।
हजुर, हो।
अनि त्यसबाट चाहिँ तपाईँको विचारमा त्यसबाट बच्चाहरूले सिक्ने कुरा अलिक धेरै छ कि अथवा उनीहरूले चाहिँ भएको ज्ञान पनि अब अलिकति वेस्ट गरिरहेको जस्तो देखिन्छ?
त्यसको लागि चाहिँ कस्तो लाग्छ भने मेरो विचारमा चाहिँ अथवा मेरो एउटा सामान्य अध्ययन अनुसार म चाहिँ अब विद्यार्थीहरूको बानी व्यवहार, उनीहरूको सिकाइको प्रक्रिया कस्तो छ सामान्यतया स्टडी पनि गरिरहेको हुन्छु र उनीहरूमा भएको कमी कमजोरीलाई पनि हेरिरहेको हुन्छु। त्यस आधारमा चाहिँ अब मैले भन्नुपर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई एउटा सर्टेन गाइडेन्स चाहिन्छ। जस्तो अहिलेको प्रविधिको टेक्नोलोजिकल अप्लायन्सेसहरू जति छ अथवा जति पनि इन्टरनेट सोर्सेसहरू छ त्यहाँबाट सिक्नुपर्ने कुराहरू धेरै हुन्छन्, तर उनीहरूले मैले यो कुरो सिक्नुपर्छ, जान्नुपर्छ भन्ने हिसाबले गरिरहेका हुँदैनन् र त्यसलाई चाहिँ सामान्यतया साथीभाइहरूसँग गफ गर्ने हिसाबले अथवा सर्टेन टाइम पास गर्ने हिसाबले मात्रै उनीहरूले युज गरेको जस्तो लाग्छ। अहिलेसम्मको हामीले सामान्यतया विद्यार्थीहरूको प्रगति अथवा उनीहरूले कै कति जाने भन्ने खालको अब अहिले कम्प्युटर विषय चाहिँ उसमा प्रत्येक क्लासहरूमा पनि छ, हाम्रो 10सम्मै छ त्यो हिसाबले। र उनीहरूलाई दिने कतिपय टास्कहरू पनि तिमीहरूले रिसर्च गरेर नेटबाट रिसर्च गरेर हेर है भनेर अथवा तयार गर है भनेर गर्दाखेरि पनि एक्ज्याक्टली उनीहरूले खोजेर आफैले तयार गरेर गर्दैनन्, सारेर अथवा अरूलाई सोधेर त्यो तरिकाले ल्याएका हुन्छन्। उनीहरूसँग सोर्स हुन्छ, स्कुलमै पनि सोर्स छ, हामीसँग ल्याब, कम्प्युटर ल्याब पनि छ, र पनि त्यो पुरै उनीहरूले तयारी गर्ने अथवा धेरै इन्ट्रेस्ट दिएर जति पनि एउटा प्यासन देखाएर हुन्छ त्यो चाहिँ नगरेको पाइन्छ। त्योबाट उनीहरूले फाइदा धेरै मात्रामा लिएका छैनन्, त्यसलाई अलिकति दुरुपयोगकै हिसाबमा राखेको छ कि जस्तो लाग्छ।
हजुर, अब स्कुलमा त एभरेज स्टुडेन्ट पनि हुन्छ, अलिक ट्यालेन्टेड स्टुडेन्ट पनि हुन्छ होइन।
हो, हजुर।
त्यस्तोहरूलाई चाहिँ तपाईँले अलिकति कम जान्ने अथवा त्यस्तो विद्यार्थीहरूलाई चाहिँ कसरी पढाइराख्नु भएको छ? उनीहरूलाई एक्स्ट्रा कोचिङ क्लासहरू गर्ने त्यस्तो केही गर्नुभएको छ स्कुलमा?
यो कुरामा चाहिँ यो प्रश्नको विषयमा खासमा हामीले अब पठन पाठन सामान्यतया गर्दाखेरि जुन स्कुलिङ टाइम हो, स्कुलिङ टाइम छँदै नै छ, त्यो ओभरअल सबै विद्यार्थीको लागि एउटा क्लासमा 40-45 मिनटको समयअनुसारले राखिया हुन्छ। र त्योदेखि बाहेक हामीले चाहिँ अलिकति कमजोर विद्यार्थीहरू जो जो छन् अथवा कतिपय गार्जेनहरू चाहिँ नि उनीहरूलाई रिसिभ गर्न टाइमै नआइपुग्न सक्नुहुन्छ उहाँको कार्यव्यस्तताको कारणले। त्यो दुईवटा कारणले गर्दाखेरि खासमा हामीले अतिरिक्त क्लासहरू पनि राखेका छौँ। अतिरिक्त क्लासहरू हाम्रो झन्डै 6 बजीसम्म चाहिँ चल्छ बेलुकाको समयमा, र बिहानको समय पनि हामी 9 बजीदेखि नै क्लासहरू चाहिँ सञ्चालन गर्छौँ। र त्यो हिसाबले चाहिँ प्राय गार्जेनहरूको लागि पनि त्यो एउटा सहज हुँदो रहेछ, उहाँहरूलाई पनि कामबाट फर्केर आएर नानी बाबुहरू रिसिभ गरेर लानुको लागि, र अर्को अलिक कमजोर विद्यार्थीहरूको लागि पनि उनीहरूलाई प्र्याक्टिस गर्ने, अब घरमा गएर प्र्याक्टिस गरिहाल्ने अथवा होमवर्कहरू सामान्यतया आफै जानेर बुझेर गरिहाल्ने गर्दैनन्, कसरी हुन्छ त्यहाँ गएर चाहिँ अलिकति आफू खेल्न पा हुन्थ्यो, त्यसै रमाएर बस्न पा हुन्थ्यो भन्ने खालको चाहिँ उनीहरूको उद्देश्य भएको हुनाले हामीले त्यो समयलाई यही स्कुलमै चाहिँ म्यानेज गरेका छौँ अहिलेसम्म, त्यो अतिरिक्त क्लासहरूको व्यवस्थाले गर्दाखेरि।
हुन्छ, अब अहिले अब पछिल्लो दिनहरूमा त स्कुलहरू पनि इस्टाब्लिस हुने क्रम पनि जारी छ होइन?
हजुर,
अब नयाँ स्कुलहरू इस्टाब्लिस भइरहँदाखेरि चाहिँ कमलनेत्र छुनामुना स्कुल चाहिँ अरू विद्यालयभन्दा कसरी फरक छ?
अब यो प्रसङ्गमा चाहिँ अलिकति हामीले अरू विद्यालयहरूभन्दा कमलनेत्र छुनामुना कसरी फरक देखिन्छ भने हाम्रो एउटा व्यवहारिक पक्ष कस्तो छ भने सानो नानी बाबुहरूलाई हामीले यो जति पनि संस्कृत स्तुति गानहरू हुन्छ, श्लोकहरू हुन्छ, उनीहरूलाई त्यसको अर्थ खुल्ने गरी सानो कक्षाहरूमा रहेका नानी बाबुहरूलाई शिक्षिकाहरूले सिकाउनुहुन्छ, एउटा कुरो त्यो छ। अर्को भनेको उनीहरूलाई अलिकति बढी मात्रामा प्रयोगात्मक र जुन शैक्षिक भ्रमणहरूको कार्यक्रमहरू हुन्छ, प्रायः हरेक क्लासहरूमा हामीले वर्षमा दुईपल्टसम्म चाहिँ त्यो म्यानेज गरेका हुन्छौँ। त्योबाट पनि उनीहरूले अलिक व्यवहारिक ज्ञानहरू हासिल गर्ने हुन्छ। र अर्को भनेको हाम्रोमा पुरानो जब यो इस्टाब्लिस भयो त्यहाँदेखि नै एक खालको चाहिँ यहाँ सिकाइराखेको कुरो के हो भने विद्यार्थीहरूले शिक्षकप्रतिको, विद्यालयप्रतिको अथवा एउटा शैक्षिक संस्थाप्रति चाहिँ कसरी आदरभाव राख्नुपर्छ भन्ने कुराहरू हामीले अलिक त्यसको एथिक्स जुन हुन्छ त्यसको मूल्यको आधारमा हामीले सिकाइरहेका हुन्छौँ। त्यो नर्मल्ली हाम्रोमा अलिक फरक जस्तो पाइन्छ, किनभने हामी कहाँ अरू शिक्षकहरू पनि, अरू विद्यालयमा पढाउने शिक्षकहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि एक्स्ट्रा क्लासहरू लिँदाखेरि यहाँको अलिकति विद्यार्थीहरूमा भएको अनुशासन अथवा उनीहरूले देखाउने चासो त्यो कुराहरू फरक ढङ्गले पायौँ भन्ने खालको चाहिँ पाउनुहुन्छ, उहाँहरूले त्यो खालको चाहिँ जानकारी गराउनुहुन्छ। एउटा त्यो भयो। अर्को पक्ष भनेको हामीले जति पनि एक्स्ट्रा टाइम, म लगायतको हाम्रो शिक्षक टिमले जति पनि एक्स्ट्रा टाइमलाई हामीले युज गर्छौँ यहाँ, त्यो सम्भवतः अरू स्कुलहरूभन्दा अलिक फरक छ। किनभने अरू स्कुलहरूतिर 4, 4:30 बजे छुट्टी हुन्छ, त्यसपछि सबै चाहिँ शिक्षकहरू अथवा शिक्षकहरू चाहिँ सबै ताला लगाएर नै जानुहुन्छ, स्कुलै बन्द गरेर जानुहुन्छ। तर हाम्रोमा सामान्यतया 7 बजीसम्म हाम्रो स्कुल ओपन हुन्छ, किनभने तलको क्लासदेखि लिएर माथिको क्लाससम्म कमजोर विद्यार्थीहरूलाई हामीले राखेर एक खालको एक्स्ट्रा क्लासहरू, कोचिङ क्लासहरू, जस्तो कम्प्युटरको प्र्याक्टिकल क्लासहरू हामीले गरिरहेका हुन्छौँ। त्यो चाहिँ अलिकति अरू विद्यालय, यो सराउन्डिङमा भएका अरू विद्यालयहरूभन्दा फरक ढङ्गले हामी रहेका छौँ। त्यही कारणले गर्दा हाम्रो जति पनि यहाँ हुने विद्यार्थीहरू हुनुहुन्छ उहाँहरू सबै यो सराउन्डिङ, यो वरिपरिकै विद्यार्थीहरू हुनुहुन्छ। हामीले धेरै टाढाबाट अरू विद्यालयहरू जस्तो धेरै चाहिँ 8-10 किलोमिटर टाढाको दूरीबाट विद्यार्थी ल्याउने ओर्ने नगरिकन हाम्रो यहीँ वरिपरिकै विद्यार्थीहरू नै छन् र गार्जेनहरूले नै त्यो कुरालाई विश्वास गरेर पठाउनु भइरहेछ अहिलेसम्म।
हुन्छ, अब एज अ प्रिन्सिपल चाहिँ तपाईँलाई क्लासरुमको कुन चाहिँ कुराले एकदम ड्र्याग गर्छ?
क्लासरुमको विशेष त अब शिक्षण गतिविधि हुने, टिचिङ लर्निङ प्रोसेस नै हुने क्लासरुम नै हो। क्लासरुमको बारेमा भन्नुपर्दाखेरि अब धेरै कुराहरू आउँछन्। आउँदाखेरि अब मैले पर्सनल्ली जुन मेरो लगभग 18 वर्षको अनुभव छ अहिलेसम्म पढाइरहेको, त्यसमा सबभन्दा ठुलो कुरा त विद्यार्थीहरू कुन रूपमा बसेका छन् कक्षामा, क्लासरुममा, उनीहरूको एटेन्सन पोजिसन कस्तो छ, टिचरले गएर जुन विषयवस्तु प्रस्तुत गर्नुपर्ने, पढाउनु पर्ने हो, उनीहरूलाई सिकाउनु पर्ने, त्यो कुरामा उनीहरूको अलिक प्रिपेयर्डनेस छ कि छैन। हाम्रोमा अलिकति देखेको कमजोरी के हुन्छ भने विद्यार्थीहरूमा प्रिपेयर्डनेस देखिँदैन, उनीहरू चाहिँ समहाउ टिचरले यसो केही सिकाएको कुराहरू सामान्य रूपमा हेर्ने बुझ्ने मात्रै खालको उनीहरूको मेन्टालिटी, उनीहरूको साइकोलोजिकल कन्डिसन त्यो खालको पनि बुझिन्छ।
एउटा त्यो मैले अलिक बढी फोकस गरेर हेर्ने, त्यो भएको कारणले स्टुडेन्टलाई कसरी एट्र्याक्ट गर्ने अथवा म प्रति टिचरप्रति कसरी चाहिँ एटेन्टिभ बनाउने भन्ने पहिला म थोरै केही अलिकति नयाँ कुरा अथवा केही एक खालको जोक्स जस्तो सामान्य उनीहरूलाई भनिदिएपछि उनीहरू फ्रेस पनि हुन्छन् र अलिकति टिचरप्रति एटेन्टिभ पनि हुन्छन्। मुख्य त विद्यार्थी नै हो, किनभने शिक्षण सिकाइ भनेकै विद्यार्थी र टिचर बिचमा हुने हो। त्योदेखि बाहेक भनेको अब क्लासरुममा उनीहरूले जुन देखाएका जुन तथ्याङ्कहरू हुन्छन् अथवा चार्टहरू हुन्छन्, चार्टहरू बनाएका उनीहरूको कन्सेप्ट अनुसारले डिजाइन गरेका कुराहरू हुन्छन्, त्यो कुराहरू पनि एउटा महत्त्वपूर्ण पक्ष हो। हाम्रो कतिपय क्लासरुमहरूमा ती कुराहरू राखिएका छन् र त्यसले पनि एउटा लर्निङ प्रोसेस र टिचिङ प्रोसेस दुइटालाई चाहिँ मोटिभेट गरेर अगाडि बढाएको हुन्छ जस्तो लाग्छ र मैले पर्सनल्ली त्यो फिल गर्छु क्लासरुममा, कक्षा कोठामा।
हुन्छ, अब तपाईँको यति लामो एक्सपिरियन्स छ, टिचिङ एक्सपिरियन्स छ होइन, तपाईँलाई यो शैक्षिक क्षेत्रभित्र चाहिँ कुन चाहिँ शैक्षिक नीति चाहिँ ठ्याक्कै परिवर्तन भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब शैक्षिक नीतिको कुरा गर्दाखेरि त अलिकति यो गहन कुरै हो। अब भर्खर अहिले पनि राष्ट्रिय शिक्षा नीति तर्जुमा गर्ने हिसाबले आयो कि बनेको छ क्यार। अब हामीले पर्सनल्ली हामीले शैक्षिक एउटा निजी संस्थाको रूपबाट भन्नुपर्दाखेरि अब यसमा दुई तिनवटा कुराहरू देखिन्छ खासमा सर्फेसियली हेर्दाखेरि। एउटा भनेको हाम्रो जुन रूपमा आर्थिक हिसाबमा लगानी भएको छ त्यो लगानीलाई कुन रूपमा लिने, त्यसले चाहिँ नि विद्यार्थीलाई एक खालको सिकाइको माध्यमबाट मात्रै उनीहरूलाई त्यसैलाई मेन्टेन गर्ने हिसाबले मात्रै लिने या यो चाहिँ एउटा सेवामूलक हिसाबमा मात्रै राख्ने, त्यो एउटा सरकारले चाहिँ प्रष्टसँगले नीतिगत रूपमा राखिदिएर कार्यान्वयन गरे हुन्थ्यो भन्ने एउटा पाटो त्यो छ र यहाँ भएको लगानीलाई पनि सुरक्षित ढङ्गले राखिदिएदेखि हुन्थ्यो भन्ने एउटा महत्त्वपूर्ण पक्ष त्यो छ। अब अर्को भनेको चाहिँ शिक्षालाई अलिक व्यवहारिक रूपमा प्रयोगात्मक खालको बनाउनको लागि त्यही खालको करिकुलम चाहिँ डिजाइन गरेर लागू गर्नुपर्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। किनभने हामीसँग भएका विषयहरू कतिपय धेरै विषयहरू चाहिँ अलिक सैद्धान्तिक खालका छन्, त्यसलाई स्कुल लेभलदेखि नै एउटा बेसिक लेभल 8सम्मको लागि पनि अलिक व्यवहारिक विषयहरू अलिक बढी र 9, 10, 11, 12 मावि तहको लागि पनि अलिकति व्यवहारिक विषयहरू चाहिँ बढी भए हुन्थ्यो भन्ने मैले महसुस गरेको चाहिँ त्यो छ।
अच्छा, अब आगामी दिनमा चाहिँ, अब आगामी वर्षहरूमा अझै यो स्कुललाई चाहिँ अझै राम्रोसँग लग्नको लागि चाहिँ के के प्लानहरू गर्नुभएको छ?
हामीले अहिले विशेषतः पूर्वाधारमा नै विशेष जोड दिएका छौँ र केही कक्षा कोठाहरू हामीले यो भूकम्प प्रतिरोधी खालको कक्षा कोठाहरू नै बनाउन लागिरहेका छौँ। यसपालि हामीसँग पर्याप्त मात्रामा स्कुलकै डिजाइनमा रहेको यो भवन छ र हामीसँग खेलकुद मैदान पनि छ। त्यसको अतिरिक्त पनि थप ल्याबोरेटरीहरू बनाउनु पर्ने देखिएको छ र 11, 12 को लागि अझै व्यवस्थित कक्षा कोठाहरू बनाउनु पर्ने र सानो प्री प्राइमेरीको लागि पनि अलिकति खुल्ला पना बढी भएको कक्षा कोठाहरू बनाउनु पर्ने भएको हुनाले त्यसको तयारीमा हामी लागेका छौँ र त्यसलाई हामी चाँडै नै तयार गरेर सञ्चालन गर्ने तर्फमा छौँ।
हुन्छ, अब अन्तिममा तपाईँको पेरेन्ट्सहरूको लागि मेसेज चाहिँ के छ?
विशेषतः हाम्रो आदरणीय अभिभावकहरू प्यारेन्ट्सहरूको लागि चाहिँ मेरो विशेष अनुरोध के हो अथवा म्यासेज के हो भने खासमा उहाँहरूले आफ्नो नानी बाबुहरूको सिकाइको अवस्था, उनीहरूले जुन उनीहरूको क्यापेसिटी अनुसार के कति सिकाइ गरिरहेछन् अथवा लर्निङ भइरहेछ त्यो कुराहरूको सामान्यतया जजमेन्ट गरिदिनु भयो हुन्थ्यो र अलिक बढी आफ्नो नानी बाबुहरूको अहिलेको समयअनुसार उनीहरूको हावभावमा के कस्तो परिवर्तन आएको छ, उनीहरूको उमेर समूह अनुसारमा आउने फरकपनाहरू के कस्तो छ, त्यो कुरालाई बुझेर अलिकति निगरानी, त्यसलाई हामी अलिकति रेगुलेटिङको हिसाबमा भन्छौँ, निगरानी गरिदिएदेखि विद्यार्थीमा अथवा आफ्नो नानी बाबुहरूमा अलिक बढी पढाइप्रति भन्दा अन्य कुराहरूप्रति चाहिँ उनीहरूको चासो बढ्ने जुन अवस्था छ त्यो चाहिँ कम भएर जान्थ्यो र पढाइ सम्बन्धीका कुराहरूमा चाहिँ अलिक बढी अथवा लर्निङप्रति चाहिँ उनीहरूको क्यापेसिटी अभिवृद्धि हुन्थ्यो, त्यसमा चाहिँ अपग्रेड भएर जान्थ्यो जस्तो लाग्छ। र उहाँहरूको अलिकति जुन समय उहाँहरूले दिनुभएको छ त्यो अलिक कम भएको हो कि अथवा त्यसमा चाहिँ कमजोरीपनाहरू देखिएको हो कि जस्तो लाग्छ। हामीले धेरै अभिभावकहरूमा हेर्दाखेरि अब कतिपय अभिभावकहरूले दिनुभएको छ, पर्याप्त समय दिनुभएको छ, हेरिदिनु भएको छ, त्यही अनुसारले विद्यार्थीको अवस्था पनि राम्रो छ, पढाइको अवस्था पनि सुधारिएको देखिन्छ। अब कतिपय धेरै गार्जेनहरूमा चाहिँ उहाँहरूको आफ्नै कार्यव्यस्ततामा हुनुहुन्छ, कार्यव्यस्तताले गर्दाखेरि आफ्नो नानी बाबुहरूलाई समय दिन सक्नुहुन्न धेरै। त्यो कारणले गर्दा विद्यार्थीको अलिकति पढाइप्रतिको कमी कमजोरी त्यहाँ देखिन्छ। किनभने विद्यालयमा चाहिँ एउटा सर्टेन टाइम हुन्छ, अब धेरै विषयवस्तु पनि भएको हुनाले धेरै शिक्षकहरूले चाहिँ मिहिनेत गर्नुपर्ने हुन्छ। तर घरमा भनेको त एकजना दुईजना मात्रै सीमित बच्चा भएको हुनाले प्यारेन्ट्सहरूले अलिकति चाहिँ निगरानी गरिदिएर हेरिदिनु भएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ सर, समयको लागि धेरै धन्यवाद।
हवस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुराहरू राखिदिनु भयो विद्यालयको बारेमा र शिक्षक अभिभावकको बारेमा पनि केही कुराहरू भन्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ जमुना तिमिल्सिना हो। म यो स्कुलमा काम गरेको चाहिँ 51बाट स्टार्ट गरेको हो मैले। अहिले लगभग मेरो 25 इयर्स हुन लागिसक्यो। मैले सुरुमा ठुलो क्लास 7 क्लाससम्म क्लासहरू लिन्थेँ। मेरो सब्जेक्ट चाहिँ मेन गरी म्याथ्स एन्ड नेपाली हो। अनि अहिले चाहिँ म जुनियर क्लासमा नर्सरी क्लासको ग्रेड टिचरको रूपमा काम गरेको मैले 19 इयर्स भयो। त्योभन्दा अगाडि मैले 7 क्लाससम्म नेपाली सब्जेक्टलाई, म्याथ सब्जेक्टलाई लिएर पढाउँथेँ।
यहाँ चाहिँ अब सबै एसिए एक्टिभिटिजहरू पनि सबै हुने गर्छ, टाइम टाइममा महिना महिनामा भइरहन्छ, त्यो चाहिँ राम्रो लाग्छ।
यो स्कुलको सबैभन्दा राम्रो चाहिँ मलाई यहाँको पढाइ लाग्छ, पढाइ सबभन्दा राम्रो पढाइ लाग्छ। यहाँको टिचरहरू नि राम्रो हुनुहुन्छ, फ्रेन्डलियर हुनुहुन्छ हामीसँग।
अब हाम्रो यो स्कुलको बारेमा भन्नुपर्दा के भने अब यो 45मा स्टाब्लिस्ड भएको स्कुल हो। अनि त्यस बेलादेखि नै हामीले अब यहाँको बच्चाहरूको इन्भाइरोमेन्ट, बच्चाहरूको अब रहनसहन यताउता सबै गर्दाखेरि अब वरिपरिका बच्चाहरू, टोलका बच्चाहरू, मेनली चाहिँ बच्चाहरू हाम्रो वरिपरिका बच्चाहरू, यो छिमेकमा वरिपरिका बच्चाहरू दाजु दिदीको इम्प्रेसनले गर्दाखेरि नै भाइ बहिनीहरूलाई होइन यो स्कुलमा हाल्नलाई गार्जेनहरूले खुसी हुनुभएको थियो। अनि कस्तो भने हाम्रो स्कुलमा मेनली कस्तो भने बच्चाहरूलाई स्टडी सम्बन्धी र केयरिङ के बच्चाहरूको हेरचाह, उनीहरूको हेबिट हेरेर, बानी बेहोरा हेरेर कस्तो गरिन्छ त्यो सम्बन्धी एकदमै विचार गर्ने टिचरहरू सबै प्रायः जस्तो त्यस्तो हुनुहुन्छ। लेडिज जेन्ट्स टिचरहरू हाम्रो सबै त्यस्तो हुनुहुन्छ। त्यस कारणले गर्दा पनि होला हाम्रो गार्जेनहरूले यहाँ बच्चाहरू होइन दाजुलाई राख्नुभयो भने दाजु पास आउट भएर गइसकेपछि बहिनी दाजु जो जो छन् उहाँले गरिदिनुहुन्छ। त्यसपछि आफ्नो रिलेसनमा भएको को को हुनुहुन्छ उहाँहरूलाई पनि भनिदिनुहुन्छ।
जुनै पनि स्टुडेन्ट आफ्नो जुनै पनि लाइक चिल्ड्रेनहरू हुन्छ, उनीहरूले आफ्नो फ्युचरलाई ब्राइट बनाउनु छ भने चाहिँ यो स्कुल चाहिँ एउटा राम्रो प्लेटफर्म हो। यहाँनिर उनीहरूले राम्रो कुरा सिक्न सक्छ, जान्न सक्छ।
यहाँ चाहिँ पढ्ने वातावरण नि धेरै राम्रो छ, टिचरहरू नि धेरै राम्रो हुनुहुन्छ, उहाँहरूले धेरै राम्रो पढाउनुहुन्छ, बच्चाहरूको लागि नि राम्रो छ, सुविधा सेवा सबै छ।
जुनियर क्लास मेनली सानो क्लासहरूलाई युकेजी क्लास 3 सम्मको बच्चाहरूलाई फ्राइडे चाहिँ हामीले स्टडीभन्दा एक्स्ट्रा एक्टिभिटी चाहिँ गराउँछौँ उनीहरूलाई। अब त्यसअनुसारको हामीले विकमा रुटिन बनाएको हुन्छन्, यो फ्राइडे यो गराउने, यो फ्राइडे यो गराउने भनेर बनाएको हुन्छन्। कहिले कहिले हामीहरू बाहिरतिर लैजान्छौँ बच्चाहरूलाई भ्रमणको लागि भनेर। कहिले कहिले चाहिँ अब यो ठुला अलिकति ठुला बच्चाहरूलाई चाहिँ अलिक टाढै त्यसरी लैजान्छौँ। अनि स्पोर्ट्सहरूको मा चाहिँ फुटबलको लागि फ्राइडे लैजाने। अनि सानो बच्चाहरूलाई हाम्रो अर्को उतापट्टि ग्राउन्ड छ पछाडिपट्टि, त्यो ग्राउन्डमा लगेर उनीहरूलाई खेलाउने त्यसरी गर्छौँ। अनि कुनै कविता सविता यस्तो उनीहरूको हाम्रो भाग लिनुपर्ने आयोहरू पनि हामीहरूले बच्चाहरूलाई लिएर जान्छौँ।
म खेमराज उप्रेती, मेरो बाबु पढ्छ यहाँ, दुईवटा बच्चाहरू पढ्छ। स्कुलमा सिस्टम छ, सबैलाई बोल्ने सिस्टम भयो, पढाउने सिस्टम हो। अब स्कुलको टिचरहरूले गरेको कुराहरू हामीलाई जानकारी गराउँदाखेरि खुसी लाग्छ, राम्रो हासिल गरेको छ जस्तो लाग्छ।
हामीहरू यहाँ काम गरेको यति धेरै वर्ष भइसक्यो, हामीलाई धेरै एक्सपिरियन्स भइसकेको छ। को बच्चाहरूको बारेमा के गर्नुपर्छ, कसरी बच्चाहरूलाई कसरी पढाउने, कसरी उनीहरूलाई अगाडि बढाउने भन्ने कुरा। अनि त्यस कारणले गर्दाखेरि हामी एक्सपिरियन्स भएको कारणले गर्दाखेरि सायद हाम्रो स्कुलमा अथवा हामीसँग बच्चाहरू पढ्नलाई ल्याइदिनु भयो, राखिदिनु भयो भने हामी राम्रोसँग केयर गर्छौँ, राम्रोसँग उहाँहरूको बच्चालाई गार्जेन जस्तै गरेर हेर्छौँ भन्ने मलाई लाग्छ।
आज हामीले कमलनेत्र छुनामुना सेकेन्डरी स्कुलका प्रिन्सिपल, शिक्षक, विद्यार्थी र अभिभावकसँग कुराकानी गर्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनुहोला। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।